म गेरु वस्त्र लगाएको तपाईँको जोगी हुँ। हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ। गुन्डाले पुलिस कुदेको त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ। अब ठेगान ठेगान।
दुर्गा प्रसाई जस्तो नपढ्या मूर्खको पछि किन लाग्यो, यो प्रतिगमन भएन भनेर मैले भन्न थालेँ। मूर्खले गर्ने हो। पृथ्वीनारायण शाहले के पढेको थियो?
बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर एउटा दास कार्यकर्ता बाँदर बरु मान्छेमा विकसित भयो, कार्यकर्ताबाट कहिल्यै मान्छे बन्न सक्दो रहेनछ।
डाक्टर सुरेन्द्र केसीले जहिले भन्छ नि गोर्खाज भनेर, गोर्खाज भनेको नि सलो ढान्नेलाई मात्रै भनेर छ। म गाली गर्छु क्या, 46 सालमा त्यस्तो प्रजातन्त्र ल्याएर कान फुक्ने मान्छे उहाँ नै हो क्या किसनजीको। के गर्नुभयो दाइ तपाईँहरूले प्रजातन्त्र ल्याएर हामीलाई त सिद्ध्याउनु भयो भन्छु, त्यही गल्ती भएर त तँलाई साथ दिने हिँडेको छु भनेर भन्नुहुन्छ दाइ अहिले, हो कि होइन दाइ?
हो, एकदम सही कुरा हो, सही कुरा हो।
त्यसले गर्दाखेरि अब हामी आँखा खोलौँ, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी।
अगाडि बढ्नुहोस्।
तपाईँहरूले मलाई साथ दिनुहोस्। यो माथिको टावरमा ल्याएर एक एकलाई झुन्ड्याउँछु, एक एकलाई, एक एकलाई।
नेपाली हामी रौला कहाँ नेपालै नरहे, नेपाली हामी रौला कहाँ नेपालै नरहे।
एमालेको जरो किल्लो उखालेर फ्याँक्नको लागि
लोकतन्त्र मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, दलाल विदेशी व्यवस्था मुर्दाबाद।
एमाले टेकेको, त्यसमा पनि केपी ओलीले टेकेको ठाउँमा त दुबो पनि मर्छ भनेर भन्दै थिए। यो कार्यक्रम गर्नलाई एक रुपियाँ पैसा दिनुभयो कसैले? कसैले दियो दमकको मान्छेले? तपाईँहरू यहाँ मासु भात खाएर आएको भेला हो यो। अझै तपाईँहरूलाई केही पाउन बाँकी छ भने भन्नुहोस् है, फेरि पुगेको छैन भने। अझै पुगेको छ कि छैन तपाईँहरूलाई? पुग्यो होइन? राजा फ्याँकेको परिणाम।
हर हर दुर्गा, हर हर दुर्गा, हर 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 दुर्गा, हर हर दुर्गा। हर आसन ग्रहण गरिदिनुको निमित्त वरिष्ठ मन्त्री कृष्ण प्रसाद भट्ट तथा विशिष्ट अतिथिको रूपमा वरिष्ठ अधिवक्ता जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिनु म निवेदन गर्न चाहन्छु। कृपया ताली। हर हर दुर्गा, हर हर दुर्गा, दुर्गा प्रसाई, दुर्गा प्रसाई, नागरिक बचाउ महान अभियान नेपाल, हाम्रो अभियान। देश रोज्ने कि दल?
दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो।
र सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु, होइन भनेर भन त, होइन भनेर मेरो अगाडि भन त। यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। राजा हुँदाखेरि कति सुन्दर शान्त नेपाल थियो यो, थियो कि थिएन भन्नुहोस् त? राजा ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा दुर्गा प्रसाईले राखेर अनि यो व्यवस्था परिवर्तन गरेर अनि मात्रै चुनावमा जान्छ। त्यसमा साथ दिने कि नदिने? सबै कालो सूचीको फाइल हो। केन्या र साउथ अफ्रिकाका सुन खानीहरूमा नेपालको नेताहरूको लगानी छ, मसँग छ प्रमाण। सबैभन्दा ठुलो नाइके डफेदार भनेकै खड्ग प्रसाद ओली, केपी ओली हुन्, प्रधानमन्त्री हुन्। भोलि लैजाला फेरि म जान तयार। त्यो पारालाई लात हानेर त्यो पैसा उठाएर तपाईँहरूको पैसा तिर्छु। समृद्ध नेपाल सुखी नेपाली 84 अरे, 84 वास्तवमा 84 यिनीहरूको हुन्छ क्या बुढाहरूको, 84 नै हुन्छ। एकपल्ट मरौँ अब देशको लागि, यो देश बचाउनको लागि नै मैले हातमा कट्टी बोक्नुपर्छ भने म तयार, म तयार। धेरै टाढाबाट आउनुभएका हाम्रा अभियन्ता साथीहरू र देशमा रहनुभएका र बाध्यताले विदेशिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, साथै ड्यासमा आसीन मेरा अग्रजहरू, नेपाली काङ्ग्रेसमा लामो जीवन बिताउनुभएका मेरा श्रद्धेय दाई हुनुहुन्छ खेमराज सेडाई, कानुनी पेसामा लामो बहस पैरवी गरेर अघि बढ्नुभएका र झापा क्षेत्र नम्बर 2 मा उठ्नुभएका मेरा मित्र स्वागत नेपाल र ड्यासमा आसीन मैले मान्नुपर्ने सम्पूर्ण मेरा अभियन्ता साथीहरू र अग्रजहरू, साथै हाम्रो अभियानलाई सुरक्षा दिन आउनुभएका सुरक्षाकर्मी साथीहरू, साथै सञ्चारकर्मी, अब यो त भन्नै छुटाउनै भएन, कमसेकम हाम्रो यो आवाजलाई ठुला मिडियाले साथ नदिए पनि आज मान्छेका घर घर र हात हातमा पुर्याइदिनु हुने सम्पूर्ण, म तपाईँहरूलाई युट्युबर त भन्दिनँ, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो हृदयबाट, साथै हाम्रो अभियानको तर्फबाट, साथै हाम्रो संस्था बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलको तर्फबाट एक मुष्ट नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज यो ऐतिहासिक दिन हो झापामा। किन ऐतिहासिक दिन हो भने माओवादीले आज जनयुद्ध दिवस मनाइरहँदा म पनि सम्झिरहेको छु त्यो फागुन 1 गतेलाई। म पनि त्यही माओवादी पार्टीको कुनै दिन क्याडर्स थिएँ, एउटा सिपाही थिएँ मनाइरहँदा। र आज झापा जिल्लामा खड्गप्रसाद ओली, जसको यो छाती हो, जसको यो शिर हो, त्यहाँ टेकेर बोल्न पाउँदाखेरि मलाई गर्व लागेको छ, मलाई एकदमै गर्व लागेको छ। म के भन्न चाहन्छु भने, म तपाईँहरूलाई धेर त भन्दिनँ, अघि तपाईँहरूलाई मैले भिजुअलमा देखाएँ, हामीले राजा फ्याँकेर के के पायौँ त्यहाँ सबै देखिसक्यो, देखियो होइन? अझै तपाईँहरूलाई केही पाउन बाँकी छ भने भन्नुहोस् है, फेरि पुगेको छैन भने। अझै पुगेको छ कि छैन तपाईँहरूलाई? पुग्यो होइन? राजा फ्याँकेको परिणाम हामीले भोग्यौँ होइन? र म के भन्न चाहन्छु भने, मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाई रहरले राजनीतिकमा, रहरले अभियन्ता बनेको मान्छे होइन। त्यही भएर मैले केपी ओलीकै, खड्गप्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। किनभने 2028 सालमा झापामा उद्योगपति मेरा हजुरबुवाले 2021 सालमा सिनेमा हल बनाएको थियो झापामा, र ठुला ठुला राइस मिलहरू बनाएका थिए। मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हुन्। धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगपतिलाई 28 सालमा मारेर कम्युनिस्टको बिउ रोपेको मेची अञ्चलमा यही कम्युनिस्ट उखालेर फ्याँक्नको लागि यी यो जनसभाको कार्यक्रम घोषणा गरेको र तेस्रो वार्षिकी मनाएको। कुरो बुझ्नुभयो तपाईँहरूले? कुरो के बुझ्नुभयो तपाईँहरूले? एमालेको जरो किल्लो उखालेर फ्याँक्नको लागि, कम्युनिस्ट भन्ने ढाँट र फटाहरूको जरो किल्लो उखालेर फ्याँक्नको लागि हामीले यो ठाउँमा वार्षिकी मनाएको हो। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो कि भएन? के बुझ्नुभयो तपाईँहरूले? यता उभिने साथीहरू, तपाईँहरू युवाहरू हुनुहुन्छ होइन? अहिले घरमा जानुहोस्, एकछिन जानुहोस्, घरमा के छ, बुढा भएका बुवा आमाको हालत के छ? भर्खर हिजो मात्रै केपी ओलीले उद्घाटन गरेको एउटा सङ्ग्रौलाजीको यहाँ के थियो रिसोर्ट, त्यहाँ हाम्रो एकजना अभियन्ता साथीले भन्दै थिए एमाले टेकेको, त्यसमा पनि केपी ओलीले टेकेको ठाउँमा त दुबो पनि मर्छ भनेर भन्दै थिए। मैले भन्ने खुब घोडामा चढाएर ल्याउनु भएको थियो, ब्ल्याक लिस्टमा पर्नुभयो होइन? ब्ल्याक लिस्ट भनेको के हो? एउटा नेपालीलाई ब्ल्याक लिस्ट बनाउने अधिकार छ, एउटा नागरिकको नागरिकता खोज्ने अधिकार छ। मौलिक हक भनेको के हो? संविधानमा लेखेको स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास भनेर लेखेको होइन। केही घाँस बाँस कपास आज तपाईँहरूको खोज्दैछन्। कसले भन्दाखेरि तपाईँहरूले नै, दमकवासीले भोट हाले मान्छेले, मैले होइन, मैले होइन। हाल्नुभयो भोट होइन? अझै हाल्ने भोट केपी ओलीहरूलाई हाल्ने कि नहाल्ने अब? सहकारी गाउँ गाउँमा सहकारी कोनि के भकारी भन्दै हुनुहुन्थ्यो अघि एकजना हाम्रो साथीले। घर घरमा भकारी, गाउँ गाउँमा सहकारी होइन?
गाउँमा लघुवित्त र सहकारी के गर्न गएको थियो? गरिबलाई धनी बनाउन गएको होइन। तपाईहरुलाई के गर्यो? तपाईहरुका पहिला श्रीमान पठायो विदेश, त्यहाँबाट छोरा पठायो, अब तपाईहरुको घर पनि लगो, बाख्रा पनि लगो, सिरक पनि लगो, ढसेना पनि लगो। अब तपाईहरुसँग छ के? के छ? के छ? हो, त्यही कारणले गर्दाखेरि मैले तपाईहरुलाई के भन्दैछु, मलाई के भने, मैले अभियान सुरु गर्दा दुर्गा प्रसाईले आफ्नो लागि भने, अहिले 18%बाट ब्याज 8%मा आयो, मलाई मात्रै आयो, सारा संसारलाई आयो, आयो आइदियो होइन? तपाईँहरूले मलाई 1 रुपियाँ पैसा दिनुभयो, आज यो अभियान यो कार्यक्रम गर्नलाई 1 रुपियाँ पैसा दिनुभयो, कसैले दियो दमकको मान्छेले? तपाईँहरू यहाँ मासु भात खाएर आएको भेला हो यो। यो अभियानको लागि यहाँको स्टेज बनाउनदेखि लिएर यी गाडीहरू कुदाउनसम्म मेरो पेट काटेर मैले नेपाली जनता जोगाउनुपर्छ भनेर लागेको मान्छे हुँ म, बुझ्नुभयो? म गेरु वस्त्र लगाएको तपाईँको जोगी हुँ, सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म, तपाईँहरूलाई बचाउन हिँडेको। यति भन्दा पनि तपाईँहरूका गिदी खुल्दैनन्, तपाईँहरूका आँखा खुल्दैनन्, तपाईँहरूको बिर्को खुल्दैन भने तपाईँहरूको पछाडि के छ? तपाईँहरूको अगाडि अघि एकजना अभियन्ताले भन्दै हुनुहुन्थ्यो कि डोरी छ कि जिन्दगी छ। जिन्दगी रोज्नुहुन्छ भने हाम्रो अभियानमा आउनुहोस्, होइन एमाले नै रोज्नुहुन्छ, काङ्ग्रेसै रोज्नुहुन्छ, माओवादी नै रोज्नुहुन्छ भने जानुहोस्, मर्नुहोस्, यसमा केही आपत्तिको कुरा छैन, केही आपत्तिको कुरा छैन। तर मैले भनेको कुरा यति के बुझ्नुहोस् भने, मैले पहिलेदेखि भनेको त ब्याङ्क, लघुवित्त, सहकारी, हेर्नुहोस्, ब्याङ्क, लघुवित्त, सहकारी, इन्सुरेन्स, रिइन्सुरेन्स, बन्द व्यापार सबै हाम्रो कसलाई दियौँ? विदेशीलाई, मारवाडीलाई। मारवाडीको पार्टनर को? तपाईँहरूकै खड्गप्रसाद ओली। खड्गप्रसाद ओली, अरू नेताहरू कसैले बोल्ने आँटै गर्दैन, आँटै गर्दैन। कस्ता लुर नभएका गोर्खेली रहेछन् भनेदेखि नि डाक्टर सुरेन्द्र केसीले जहिले भन्छ नि गोर्खाज भनेर, गोर्खाज भनेको नि सलोट हान्नेलाई मात्रै भनेर रहेछ, जम्मै सलोट हान्ने मात्रै रहेछ, ड्याममा बुट पड्काउने मात्रै। तपाईँहरूकै खड्गप्रसाद ओलीले गरे होइन यो? बिजुलीको पैसा कसले मिना गरायो? 52 अरब कसले गरायो? दुर्गा प्रसाईले। कम्बोडियामा लगेर पैसा राखेको कुरो त्यो एनसिएलको। हिजो विद्यार्थीको कार्यक्रममा के भन्दै थियो भने हाम्रा हजुरबाउले त्यो छ भने म लेखेर दिन्छु, तिम्रा सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु, होइन भनेर भन त, होइन भनेर मेरो अगाडि भन त। त्यहाँको प्रधानमन्त्री हुसेन यिनको पार्टनर हो, कम्बोडियाको प्रधानमन्त्री हुसेन पनि पार्टनर हो। र मसँग कागज आइसकेको छ, अस्ति जुन कम्बोडियाको कुरो ल्याइसकेपछि भोलिपल्ट सबै गयो होइन कम्बोडिया, तपाईँहरूलाई थाहा छ कि छैन? हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्गप्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। कसरी चोर्यौ, कसरी लुट्यौ, कसरी देश सिद्ध्याएर आज अघि टिभीमा देख्नुभयो कि भएन, कसरी हाम्रा छोरी चेली रुँदै रुँदै दुधे बालक छोडेर 6 महिनाको सुत्केरी जिउ बोकेर महिलाहरू आज विदेश गएर पैसा कमाएर पठाएको, त्यो पैसा पनि कहाँ जान्छ भन्दा यिनै तस्करका खातामा जान्छ, तपाईँहरूका खातामा आउँछ? आज ब्ल्याकलिस्ट हुनुभयो, आज ब्ल्याकलिस्ट हुनुभयो। अब के भन्छ एमाले के अरे 3000 कि 4000 अरे दाइ, के अरे 4000 त्यो वृद्ध भत्ता, वृद्ध भत्ता पनि ब्याङ्कमै जानुपर्ने, ब्ल्याकलिस्ट भएपछि के को वृद्ध भत्ता, त्यो पनि उसैले लान्छ सबै। अलिक दिनमा एमालेको सरकार रहिरह्यो, यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईहरुका छाला छिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। अब त्यही पर्खेर बस्नुहोस् तपाईँहरू। मलाई धम्क्याउँदैछ काठमाडौँ बसेर, काठमाडौँबाट निकाला गरिन्छ। व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। यो माथिको टावरमा ल्याएर एक एकलाई झुन्ड्याउँछु, एक एकलाई, एक एकलाई। त्यो तागत भएको दुर्गा प्रसाई हो, त्यो तागत भएको दुर्गा प्रसाई भाग्दैन। दुर्गा प्रसाईले कम्बोडिया काण्डको फाइल ल्याउँदाखेरि नि मलाई राति फोन आयो तपाईँलाई पक्रिन्छ भनेर, भोलि बिहान 6 बजी फोन आयो फेरि पक्रिन्छ भनेर, 8 बजी मलाई फोन गरे पक्रिन्छ भनेर। मैले के भने भने नि मैले भाग्ने ठाउँै देखिनँ। म नेपालभित्र नेपाली खोज्दैछु, मेरा दिदीबहिनी दाजुभाइ दिनै पछि विदेशीका विदेशी छन्, झुन्डेका झुन्डै छन्, मरा मरै छन्, विष खाएका खाइछन्, दबाई खाने पैसा छैन, भोक भोकै बसेका छन्, म कहाँ भाग्नु भनेर मैले मेरो बुढीलाई भने। मैले त भाग्ने ठाउँै भेटिनँ बुढी, म त जान्छु यिनैसँग भनेर पुलिसलाई पर्खेर बसेँ, पुलिसलाई पर्खेर बसेँ म। 11 बजी आएँ डाङ डाङ डुङडुङ गरेर, ए के के नगरे जस्तो संसारको सबैभन्दा ठुलो कम्बोडियामा पैसा लगेर राख्ने, 17 किलोमिटर बेचेको रहेछ हौ त्यो दाइ। महाकाली 17 किलोमिटर बेचेर साइन गरेको महाकालीको फाइल म यहाँ मसँग छ, यहाँ के कसले बेचेको भन्ने कुरो कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। यो सँगै मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु, 17वटा फाइल। यो देशको त नि, यो देशको त काजक्रिया सबै गरिसकेका छ यिनीहरूले, के पनि बाँकी रहेको छैन, के पनि बाँकी रहेको छैन। +2 भन्दा माथि पढाइ हुँदैन यहाँ। तपाईँलाई बाँच्नु पर्यो भने यो एमालेमा लाग्नुपर्ने स्थिति बनाएको छ। हेर्नुहोस् त, ठमेलमा पुलिस कुटेको गुन्डाले पुलिस कुटेको, त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ। अब ठेगान, ठेगान त्यसको युवा सङ्घलाई दुर्गा प्रसाईले ठेगान लगायो नि, दुर्गा प्रसाईको पिडिएफले पोहोरदेखि एउटा भुक्थ्यो नि महेश बस्नेत। यसले कमजोर नसम्झियोस् हामीलाई। हामीले चान्चुने कुरा र चान्चुने सङ्गत गरेर हिँडेका छैनौँ। खड्गप्रसाद ओलीहरूले बुझ्दा हुन्छ, देश बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन। जति बेच्यौ बेच्यौ, जति बेच्यौ बेच्यौ। तपाईँहरूलाई म एउटा कुरा भन्छु, राजा हुँदाखेरि कति सुन्दर शान्त नेपाल थियो यो, थियो कि थिएन भन्नुहोस् त? यतातिर अलि एमाले साथी छन् कि क्या हो? राजा हुँदा कति शान्ति थियो, सुन्दर थियो, कल कारखाना थिए, उद्योग धन्दा थिए, सबै बेचेर खाए होइन। झापाको 7000 बिघा चिया बगान बेचेर खाए होइन, बाँसबारी छाला जुत्ता अघि आयो होइन। कति भन्नु मैले, टावर बनाइदिए होइन ल्याएर दमकमा, दमकको ठुलो विकास होइन। जम्मा एक रेल मान्छे छैन, एक रेल नेपालमा हिँड्ने रेल ल्याएर आएछ जनकपुर त्रिपल ओढाएर। जुन देशमा समुद्र छैन, पानी जहाजको अफिस खोलेर आएको छ। अनि तपाईँहरू गयो भोट हालिहाल्यो, यसो सही पनि एमाले मै पनि एमाले भनेको छ, हाम्रो हजुरबाउले अम्ला घुमाएको छ, भेटाउनु भयो तपाईँहरूले भाउ। म त तपाईँहरूसँग आजित भएर म रिसाउन थालेको हो क्या, कति भन्दा पनि हुँदो रहेछ तपाईँहरूलाई। ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्, मैले भनेको थिएँ कि थिएन तपाईँहरूको? एकछिन नि, हामीले राजालाई ज्ञाने चोर देश छोड भन्यौँ। राजाले के भने, म मेरो देश छोडेर जान्न, मेरा बाबुबाजेको रको नासो जनतालाई जिम्मा लगाएर यही देशमा बस्छु भनेर भने। हामी देश छोड भन्ने मान्छे चाहिँ आज कहाँ पुग्यौँ? खाडी होइन? अब तपाईँहरू भन्नुहोस् त, अब के गर्ने? अब के गर्ने? त्यो अस्ति गरेको पाप पखाल्ने कि नपखाल्ने? पखाल्ने होइन? हो, घरमा गार्जेन नहुँदा के हुँदो रहेछ? घरमा बाउ नहुँदा के हुँदो रहेछ? घरमा आमा नहुँदा के हुँदो रहेछ?
हेर्नुहोस् त, राजा थिए भने कमसेकम नि ए यो गर्न पाउँदैनस् भनेर भन्थ्यो। त्यो बन्ने मान्छे हामीले खेदेपछि जे पनि गरे यिनीहरूले। हेर्नुहोस् त, उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, बाँसबारी खाएको मान्छेको ऊ चौधरी ग्रुपको मुद्दै नचल्ने भयो कि भएन? सहकारी ढल्ने ठग्ने अरूलाई चाहिँ मुद्दा लाग्ने, उसका मान्छेहरूलाई मुद्दै नचल्ने, बलात्कार गर्नेलाई मुद्दै नचल्ने, पुलिस कुट्नेलाई मुद्दै नचल्ने। हेर्नुहोस् त, त्यो पुलिसको हालत के छ? 18 घन्टा पनि 18 घन्टा ड्युटी गर्दो रहेछ, त्यो पनि 6 घन्टा त्यो सेटले बोल्न नपारेर राम्ररी सुतेको हुँदैन। त्यो पुलिसलाई ड्युटीमा गएको पुलिस त्यसरी कुट्न हुन्छ? ल भन्नुहोस् त, त्यो एउटा जीवन होइन, एउटा राष्ट्रको सिन्दुर लगाएको सिपाही होइन, सिपाहीलाई ब्ल्याङ ब्ल्याङ कुटेको छ यार। अनि आइजिपी चुपो लागेर बसिया छ। के? अनि मलाई 8 क्लास पढेको भन्छन्। मैले कहिले के भन्छु भने नि, रत्नाकर भन्ने डाका थिए, बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बनेछ। ठिक हो, म 8 क्लासै पढेको, तर मेची अञ्चलमा मेडिकल कलेज कसले बनायो भन्दा दुर्गा प्रसाईले भन्छन् नि, होइन? हो त यहाँ यत्रो पढेका छन् त, 8 क्लास होइन 24 क्लास पढेका मान्छे छन् त यहाँ, के खुत्क्याए? सोधिदिउँ त एकपल्ट, सोधिदिनु न एकपल्ट। मै 8 क्लास पढेका मान्छेले अब 70% दोकान बन्द हुन्छन् काठमाडौँका भनेपछि भयो कि भएन? मै 8 क्लास पढेका मान्छेले नि ब्याङ्कको ब्याज धेर भयो घटाउनुपर्छ भनेर भन्दाखेरि घट्यो कि घटेन? लडाइँ लड्दाखेरि घट्यो होइन? मैले नि होइन लघुवित्त र सहकारीको मान्छे झुनिएर मर्न दिनु हुँदैन भनेर भनेको। मान्छेलाई ब्ल्याकलिस्टमा हालेर त्यसको सन्तान दर सन्तान खुवाउन पाइन्छ? अनि त्यसमा केपी ओली के भन्छन् थाहा छ? कोही यहाँ ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर हिँडेका छन्, तिनलाई डाँडा कटाउनु पर्छ भन्छ। मैले भने नि यो व्यवस्था परिवर्तन भएर ठाउँमा पुग्यो भने नि केपी ओली मरेर गए पनि नि तिनको खानेलाई पनि ल्याएर झुन्ड्याउँछु, तिनको खानेलाई एक एकलाई ल्याएर त्यो पैसा फिर्ता गराएर तपाईँहरूको पैसा तपाईँहरूको धनी पूर्जा फिर्ता गराउँछु। तपाईँहरू पिर नगर्नुहोस् न, तपाईँहरू त गइसक्यो, अब के जान बाँकी छ? छोरो गइगयो, बुढो गइगयो, उमेर गइगयो, जान बाँकी के छ? केही छ? बिग्रिया मान्छे भत्किया घर, भत्किया घरलाई के को डर? आजै मात्रैको कुरो, यो हिन्दूको झन्डा छ नि, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गरौँ, राज संस्थालाई पुनः स्थापित गरौँ, देशमा गार्जेन चाहिँदो रहेछ भनेर म लागेको आज 3 वर्षदेखि। राजाको हातबाट पालेको पानस त्यही हो। आज फागुन 1 गते 79 साल फागुन 1 मा बालेको दियो यही हो भनेको। अघि यहाँ आएर पुलिसहरूले हिन्दूको धर्म पनि पाइँदैन, त्यो पनि झन्डा पनि राख्न पाइँदैन, त्यो दियो पनि राख्न पाइँदैन भनेपछि म आफै झन्डा ओढेर हिँडेको। ल अब के पाइन्छ कि पाइँदैन हेरौँ त। म हिन्दू हुँ, म वैदिक सनातन धर्म सापेक्ष मुलुक, सबै धर्मलाई मान्यता दिन्छु, म सबैलाई मान्यता दिन्छु, तर मेरो धर्म त हिन्दू हो नि, हो नि। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने मुलुकमा यी पुलिसलाई पनि ठिकै छ, त्यस्तै गुन्डाले कुट्नुपर्ने रहेछ। फुलीका लागि यो झन्डा भगवान शिवजीको रामको प्रसाद फ्याँक्न आएपछि गजबको कुरो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग धेर लामो बहस गर्न चाहन्न, बेला पनि खड्कियो। म त पहिला दमक आउँदाखेरि नि 400-500 मान्छे थिए, अहिले त यो यत्रो मास देख्दाखेरि त नि अब मैले नि खड्ग प्रसाद ओलीको यो क्षेत्र हो भनिराख्नुपर्छ मैले, भन्नुहोस् त। यो दुर्गा प्रसाईकै क्षेत्र हो, यहाँबाट दुर्गा प्रसाई भोलि उठ्यो भने नि तपाईँहरूलाई कमसेकम उपचार गर्न सक्छु, तपाईँहरूका ऋण मिना गराउन सक्छु, तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने सहयोग गर्न सक्छु। केपीहरूले केही पनि गर्दैनन्। गरे ल, गरे भने भन्नुहोस् है। उठे भने अब उठ्छु कि उठ्दिनँ मलाई थाहा छैन।
सर यो कालो सूचीमा परेको फाइल पनि
तपाईँहरू हाम्रो क्षेत्रबाट उठ्नु पर्यो दुर्गा प्रसाई भनेर आउनुभयो भने म त्यतिखेर विचार गरौँला। तर म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने अब हामी आन्दोलनको राजा सहितको हिन्दू अधिराज्य कायम गराउन, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गराउन राजा सहितको, त्यो पनि राजा ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा दुर्गा प्रसाईले राखेर अनि यो व्यवस्था परिवर्तन गरेर अनि मात्रै चुनावमा जान्छ। त्यसमा साथ दिने कि नदिने?
ल ल ल
खै त अलिक हो, खै त हौ साथी हो, त्यता एमालेका साथी छन् कि क्या, हात उठाउँदैन नि त।
सर, त्यो केबल कारको पनि कुरा आइरहेछ अनि कालो सूची पनि छ सर। केबल कारको पनि कुरा आइरहेछ माथि पछाडिबाट।
कालो सूचीमा बस्ने विचार छ, घर छोडेर हिँड्ने विचार छ भने एमाले र काङ्ग्रेस माओवादीमा लाग्नुहोस्।
यहाँ कालो सूचीको फाइल यहाँ छ सर।
यहाँ हेर्नुहोस्, यो सबै कालो सूचीको फाइल हो। कालो सूची भनेको के हो तपाईँलाई थाहा छ? ल, व्यापार गर्न बाउले पैसा लियो, राजनीतिक वातावरण बिग्रियो, यी कुकुरले राजनीतिक वातावरणै बनाइँदैन, हो कि होइन? आज जुत्ता दोकान खोलो, जुत्ता लाउने मान्छे छैनन्, होटल खोलो, सिङ्गडा खाने मान्छे छैन, पैसा तिर्ने स्थिति भएन। 7% ब्याजलाई हेर्नुहोस् यहाँ फाइल कालो सूचीका 7% ब्याजलाई 18% पुर्यायो। एकछिन पर्खिनु न तपाईँ बिचमा, अहिले तपाईँलाई कति बोल्न मन लाग्छ भरे गरौँला कुरा। अब के भयो भन्दाखेरि बाउले व्यवहार बिग्रियो, बिग्रिन्छ नि भाइ, हिँडेको गाडी पल्टिन्छ नि, पल्टिँदैन, कमाउँछ है भन्ने छैन नि, त्यो कमाउँछ है भन्ने छैन, व्यवहार बिग्रियो भने नि त्यसको गार्जेन को हुनुपर्छ? सरकार हुनुपर्छ कि पर्दैन? घरमा 5 भाइ छोरा छन्, 4 भाइ छोराले राम्रो गरे, कान्छा छोराले राम्रो गरेन भने नि त्यो कान्छा छोरालाई बाउआमाले हेर्नुपर्छ। बाउआमा भनेको घरको गार्जेन हो, हो कि होइन? भनेपछि त्यसलाई कालो सूचीमा बाउलाई हालिदिएपछि के भयो थाहा छ तपाईँको? उसको छोरो पनि ब्ल्याकलिस्ट, नाति पनि ब्ल्याकलिस्ट, पेटमा छ नि भुँडीमा बोकेको त्यो पनि ब्ल्याकलिस्ट। संसारमा यस्तो हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि तपाईँको एउटा मेरो ऊ छ, हेर्नुहोस् पहिला, हेर्नुहोस् मेरो योजना दुर्गा प्रसाई 8 क्लास पढेको भिजन के रहेछ त्यो सुन्नुहोस् पहिला। तपाईँहरू नहल्लिकन हतार नगर्नुहोस्, जहिले खान पनि हतार, सुत्न पनि हतार, उठ्न पनि हतार, टोइलेट जान पनि हतार गरेर नेपाली बिग्रेको।
सर त्यो केबल कारको पनि कुरा गर्ने भन्ने कुरा आयो। ठिक छ।
नेपालीले नै बनाउने हो। नेपालको व्यापार नेपालीले नै गर्ने हो।
राम्ररी सुन्नुहोस्।
नेपालको पैसा नेपालमै राख्ने हो। अब बन्छ नेपाल। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य सहित राज संस्थाको स्थापना गर्ने हो।
हो, सदनमा यो विषयमा छलफल हुनुपर्थ्यो क्या, सदनमा कम्बोडियाको विषयमा छलफल हुनुपर्थ्यो। तपाईँलाई म एउटा कुरो भन्यो, केन्या र साउथ अफ्रिकाका सुन खानीहरूमा नेपालको नेताहरूको लगानी छ, मसँग छ प्रमाण। त्यहाँ बोलेर हुँदैन नि, विद्यार्थीका अगाडि गएर मेरो अगाडि आउनु न, म कागज अगाडि राखेर कुरा गर्छु, कागज अगाडि राखेर। यो भ्यू टावर के को लागि बनाएको हाम्रो पैसाले? यो भ्यू टावरको ठाउँमा एउटा मेडिकल कलेज बनाइदिएको थियो भने यो दमकको समग्र विकास हुन्थ्यो कि हुँदैन थियो? मैले यही कुरा खोजेको थियो यहाँ। मैले तपाईँको माथि केबल कारको कुरा छ, केबल कारमा पनि एमालेकै 60% लगानी हो। चन्द्र ढकाल त बुख्याचो मात्रै हो, बुख्याचो मात्रै हो। नीतिगत भ्रष्टाचारमा सबैभन्दा ठुलो नाइके डफेदार भनेकै खड्गप्रसाद ओली, केपी ओली हुन्, प्रधानमन्त्री हुन्। भोलि लैजाला फेरि म जान तयार, म जान तयार। तर राजाले गल्फ खेल्न, राजाको साथी त राजै आउँछ नि त, आउँछ कि आउँदैन? गल्फ खेल्न बनाएको गोकर्ण रिसोर्ट कसको आज? उहाँहरूकै हो। हिमालयन एयर कसको हो? तपाईँहरूलाई थाहा नै छैन, उहाँहरूकै हो। पशुपतिको भेटी सुद्धा बालकोट पुग्छ, पशुपतिको भेटी सुद्धा ट्याक्स बिना हुन्छ यहाँ मारवाडीहरूलाई।
बिजुलीको पैसा 52 अर्ब रुपियाँ पैसा मिना भयो पवन गोलियनहरूदेखि लिएर। व्यवस्था परिवर्तन गर्नुहोस्, गोप्टो पारालाई लात हानेर त्यो पैसा उठाएर तपाईँहरूको पैसा तिर्छु, त्यो पैसा तिर्छु। अनि मेरा दाजुभाइ दिदीबहिनीहरू चाहिँ झुन्डिएर मर्नुपर्ने। ल भन्नुहोस् त, ल भन्नुहोस् त, दमकको आज हालत के छ? ब्ल्याक लिस्टमा गइसके होइन? तपाईँको अब भन्न त के भन्नु, लाज हातले छोपेर म लुगा लगाएर बसेको छु भनेर बसेका छन्। बेलुका बाउसी रक्सी खायो, डिप्रेसनको शिकार, घरमा बुढाबुढीको काटाकाट। नेपालीले त्यही पाए होइन, राजा खेदेर त्यही पाए होइन। राजा खेदेपछि यो आन्दोलन गरेर त गणतन्त्र ल्याएपछि त के के नै हुन्छ भनेको 17 वर्षमा त नि हाम्रो हिँड्दा हिँड्दैको प्यान्ट पनि कट्टु पनि बेचिसकेछन् यिनीहरूले, नाङ्गै पो बनाएछन् त। अझ के भन्छन् थाहा छ? अझ समृद्ध नेपाल सुखी नेपाली 84 अरे, 84 वास्तवमा 84 यिनीहरूको हुन्छ क्या बुढाहरूको, 84 नै हुन्छ। व्यवस्था परिवर्तन भएर म जस्तो मान्छे ठाउँमा आयो भने नि तपाईँहरूले के बुझ्नुहोस् भने नि चुनाव हुँदैन। तपाईँहरूलाई चुनाव चाहियो कि विकास चाहियो? विकास चाहियो कि चुनाव चाहियो? चुनाव त धेरै हेरियो, चुनाव धेरै हेरिएन, यस्तो पनि हुन्छ कि अझै चुनावले पुगेको छैन भन्नुहोस् त? विदेशका जेलमा आज खाडीका जेलमा 7000 नेपाली युवाहरू छन्। हाम्रा चेलीबेटीहरू विदेशका डान्स बारमा डान्स गर्छन्। ती चेलीहरूलाई डान्स गर्ने ठाउँबाट निकालेर त्यहाँ नर्स र डाक्टर पठाउन भन्ने मान्छे म हुँ, बुझ्नुभयो? त्यो ठाउँमा मेन पावर पठाउँदा पनि क्वालिटीको पठाउँ भन्ने मान्छे हुँ। यो भिजन छ यिनीहरूसँग। त्यसले गर्दाखेरि तपाईँहरू हामीले आन्दोलन घोषणा गरेपछि काठमाडौँ जान सक्ने काठमाडौँ गएर लड्ने, नसक्नेले मेची अञ्चल कब्जा गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ होइन? अब यतापट्टिको साथीहरूले हात उठाउँदैन, यता एमाले र काङ्ग्रेस छन् कि क्या हो? ल उठ्नुहोस् त, ल तपाईँहरूले साथ दिने हो भने उठेर देखाउनुहोस् त एकपल्ट। सबैले साथ दिने होइन? मैले आन्दोलनको घोषणा गरेपछि साथ दिने हो कि होइन हो भन्नुहोस् न। काठमाडौँ जानु पर्यो भने काठमाडौँ जाने, एकपल्ट मरौँ अब देशको लागि, एकपल्ट मरौँ। अघि दाइले भन्नुभयो नि पूर्वबाट जङ्गबहादुर आयो भनेर, यो देश बचाउनको लागि नि मैले हातमा कट्टी बोक्नुपर्छ भने म तयार, म तयार। म तपाईँहरूको लागि मैले भने नि 1000 पल्ट जेल पर्न तयार, 1000 पल्ट खड्ग प्रसाद ओलीको फाँसीको फन्दामा झुनिन तयार, तर दुर्गा प्रसाई भाग्दैन। अब अन्तिममा जाँदा जाँदै यो विद्यार्थी सङ्गठन भन्ने छ नि यहाँ, यो विद्यार्थी सङ्गठन जुनसुकैका सङ्गठन हो, निमिठ्यान्न पार्नुपर्छ। यिनीहरूको यति अराजक, पुलिस कुट्ने, 25,000 रुपियाँ पैसा हुन्छ बिचरा महिनाको। उसको त्यो ड्रेस छ नि भाइ, ड्रेस सरकारले दिएको ड्रेस कस्तो हुँदो रहेछ भने एकपल्ट लगाउने बित्तिकै पेटीकोट जस्तै हुँदो रहेछ खुइलेर, अनि आफै किनेर लगाएको हुन्छ। यिनीहरूको हालत त्यस्तो छ। यिनीहरूसँग 25,000 महिनाको भनेको एक प्लेट मोमो आउँदैन यिनीहरूले, एक प्लेट राम्रो मोमो खान पाएका छैन, राम्रो चाउमिन खान पाएका छैनन् यिनीहरूले, राम्रो कफी खान पाएका छैनन्। त्यसले गर्दाखेरि यस्ता विद्यार्थी सङ्गठन, युवा सङ्घ यी सबै हामीले लखेट्नुपर्छ। र अब तपाईँहरूलाई हतार पनि भएको छ, आइदिनु भयो, सुनिदिनु भयो, फेरि बोलाएको बेलामा आइदिनु होला। तर म तपाईँहरूलाई छोडेर जान्न, दुर्गा प्रसाई भाग्दैन है, फेरि म भाग्दिनँ भन्दै राजा सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य कायम हुन्छ होइन? अब आजदेखि कम्युनिस्टको अखडा भत्क्यो होइन, भत्क्यो होइन? क्या खेमराज दाई यहाँ साथी हुनुहुन्छ, उहाँलाई म गाली गर्छु क्या, 46 सालमा त्यस्तो प्रजातन्त्र ल्याएर कान फुक्ने मान्छे उहाँ नै हो क्या किसनजीको। के गर्नुभयो दाइ तपाईँहरूले प्रजातन्त्र ल्याएर हामीलाई त सिद्ध्याउनु भयो भन्छु, त्यही गल्ती भएर त तँलाई साथ दिने हिँडेको छु भनेर भन्नुहुन्छ दाइ अहिले, हो कि होइन दाइ?
हो, एकदम सही कुरा हो, सही कुरा हो साथी हो।
त्यसले गर्दाखेरि अब हामी आँखा खोलौँ।
अगाडि बढ्नुहोस्,
अब यहाँ फेरि पर्सि 3 गते प्रचण्ड आउँदैछन् अरे, तपाईँहरू फेरि त्यहीँ जानुहुन्छ होला होइन? फेरि गएर
नजानुहोस्।
त्यो मुकुलुङको बारेमा नि एक दुई कुरा भन्नुहुन्छ कि सर?
जाने हो कि होइन?
मुकुलुङको बारेमा एक दुई कुरा भन्नुहुन्छ कि भन्नुहुँदैछ प्रेमले?
तरुलको बारेमा, सिमल तरुलको बारेमा बोलिदिनु न अलिकति।
सिमल दरको धार्नै छैन। अनि अब यो मिटर ब्याजीको कुरा छ नि, मिटर ब्याजीको कुरा, मिटर ब्याजीले त यति गरेको छ।
सरकारले मात्रै लगेर क्या।
अब हुन त मिटर ब्याजी मान्छे मात्रै होइन, ब्याङ्क, सहकारी, लघुवित्त जम्मै हुन्। तर तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको जग्गा धितो खाएर केही हुँदैन। म जस्तो मान्छे ठाउँमा पुगोस् न, बेलुकै धनी पुरुष आउँछ तपाईँहरूका घरमा। यो कुरा राख्नुहोस् क्या, यो कुरा त्यही दिन त्यही निर्णय हुन्छ। तपाईँहरू नआत्तिनुहोस् न, तपाईँहरू नआत्तिनुहोस्। अब हामीले आन्दोलन गर्दाखेरि ब्याङ्क, लघुवित्त, सहकारी जम्मै गाउँ बजारबाट जम्मै लखेट्ने हो, जम्मै लखेट्ने। हामीलाई यस्ता ब्याङ्क, यस्ता सहकारी, यस्ता लघुवित्त चाहिएनन्। त्यो भन्दै मैले बिदा लिएँ। आइदिनु भयो, सबैजनालाई धन्यवाद छ। नमस्ते।
धन्यवाद उद्घोषकज्यू। यस महाअभियानका संस्थापक योद्धा दुर्गा प्रसाईज्यू, मञ्चासीन अग्रज विद्वत व्यक्तित्वहरू र उपस्थित आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा आउनु पूर्व मैले केही सञ्चार माध्यमहरूमा समाचारका शीर्षकहरू हेरिरहेको थिएँ कि केपी ओलीको निर्वाचन क्षेत्रमा दुर्गा प्रसाईज्यूको कार्यक्रम। म यहीँबाट घोषणा गर्न चाहन्छु, आजदेखि यो क्षेत्र केपी ओलीको क्षेत्र होइन, दुर्गा प्रसाईको क्षेत्र हो। आजदेखि यो क्षेत्र केपी ओलीको क्षेत्र होइन, यो महान अभियानको क्षेत्र हो। र मलाई यो पनि लागेको छ कि आउने पटक पनि हुने निर्वाचनमा यो क्षेत्रबाट खड्ग प्रसाद ओली अथवा थप्रा ओली उम्मेद्वार बन्नुभयो भने दुर्गा प्रसाईज्यूले जमानत जफत गराइदिनु हुनेछ। मलाई आशा छ यो क्षेत्रबाट दुर्गा प्रसाईज्यूको उम्मेदवारी यहाँ रहनेछ। म गलत रहेछु भने आदरणीय संस्थापक अध्यक्ष दुर्गा प्रसाईज्यूले अहिले प्रश्न गरिदिनुहुनेछ। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि मलाई धेरैले भन्नुभयो, तपाईँ पनि हिजो आज कार्यक्रमहरूमा गइरहनु भएको छ, त्यो 8 पास गरेको मान्छे पछि किन लाग्नु भएको हो? खास गरिकन एमालेवालाहरूले मलाई सोधेका थिए। अनि मैले प्रश्न गरेको थिएँ, तपाईँको केपी ओलीले पनि 8 पढेको होइन र? अनि नयाँ भन्नेका नेताहरू हेर्छु, उनीहरू पनि 8 मात्रै पढेका रहेछन्। केपी ओली 8 पास, नयाँ भन्नेहरू 8 पास, अनि दुर्गा प्रसाई 8 पास मध्ये मलाई साँच्चैको 8 पास, साँच्चैको इमान्दार दुर्गा प्रसाई लाग्यो। यी नयाँ 8 पास, केपी ओली 8 पास र दुर्गा प्रसाई 8 पासमा पीएचडी दुर्गा प्रसाई हो, देशभक्तिमा, राष्ट्रियतामा, इमान्दारितामा। मलाई अरू पनि केही प्रश्नहरू गरिरहनु भएको थियो सञ्चार माध्यमका साथीहरूले पनि, तपाईँ प्रतिगमनतर्फ लाग्नु भएछ। प्रतिगमन भनेको जुन बाटो गएको थियो त्यही बाटो नफर्किने चाहिँ अग्रगमन हो, फर्कियो भने प्रतिगमन हुन्छ। अर्थ यो हो। म जनसाधारणले बुझ्ने गरी बोल्न चाहन्छु। प्रतिगमन भनेको जुन बाटो गएको थियो फेरि त्यतै फर्किएर आयो भने प्रतिगमन, अगाडि गएको गए गयो भने अग्रगमन। अहिले हाम्री आमा, नेपाल आमा, धेरैका आमा बीएनसी हस्पिटलको आइसियुमा मरणासन्न अवस्थामा हुनुहुन्छ। हस्पिटलको आइसियुमा मरणासन्न हुनुभएकी हाम्री आमालाई उपचार गरेर घर फर्काएर ल्याउनु हुँदैन, त्यही बाटो प्रतिगमन हुन्छ, उता उतै माई खोला लानुपर्छ भन्दैछन्। जो प्रतिगामी होइन हामी भन्छन्, अग्रगामी हो भन्छन्, उनीहरूका लागि नेपाल आमालाई आर्यघाट लानु अग्रगमन, उपचार गराएर घर फर्काउनु प्रतिगमन। मलाई त्यस्तो अग्रगमन होइन, दुर्गा प्रसाईकै प्रतिगमन चाहिएको छ। नेपाल आमा बचाउनु छ, नेपाली जनता बचाउनु छ, नेपाल बचाउनु छ। प्रतिगमन हामीलाई फरक ढङ्गले बुझाए। युवा साथीहरू देखिरहेको छु धेरै, यहाँ धेरै युवा साथीहरूको समर्थन छ। आज भ्यालेन्टाइन डे को पूर्व सन्ध्या पनि हो। I love you भन्नेका कथाहरू हामीले देख्यौं। युवतीहरूले भन्ने गरेको सुन्छु, युवाहरूले भन्ने गरेको सुन्छु, चिकन मन पर्छ भने wow I love chicken. I love chicken भनेको चिकनलाई माया गर्छु भनेको होइन, चिकनको मासु खान्छु भनेको पो रहेछ। I love you भन्नेहरूका कथाहरू त्यस्तै हुन्। हामी I love chicken होइन, तिमी साँच्चै भन्छौ भने I like chicken भन। युवा साथीहरू, लभ गर्न मान्छेलाई केले हँसाउँछ त्यति जाने पुग्छ, तर साँच्चै लाइक गर्न उसलाई केले हँसाउँछ होइन, केले रुवाउँछ यो कुरो थाहा हुन्छ। मेरी प्रेमिका, मेरी श्रीमती, मेरो श्रीमान, मेरो प्रेमी के भयो भने दुःख मान्छ, के भयो भने रुन्छ, उसलाई के कुराले रुवाउँछ यो थाहा हुनेले चाहिँ साँच्चै माया गर्छ। हामीले अहिले नेपाल आमाको ब्लू फिल्म बनाएर एमसीसीलाई बेचेर त्यसबाट मासु भात खानेहरूको विरुद्धमा दुर्गा प्रसाईको अभियानलाई बुझेका छौँ। त्यसैले यो अभियानमा छौँ, त्यसैले हाम्रो समर्थन छ। आमा, नेपाल आमा, तिमीलाई साँच्चै हात पाउ बाँधेर, अघि एउटा उदाहरण दिइरहनु भएको थियो माधव कल्पितज्यूले, हात पाउ बाँधेर एउटा विकासे दाजु वा भाइ खोज्न विदेशीहरूबाट बलात्कृत गराउने तिम्रै यी देशका लागि रगत चढाउने भन्नेहरू, जसको रगतको कारणले आमा बाँच्नु भएन, आमा मृत्युशैयामा पुग्नु भएको छ। मलाई आमाको साँच्चै माया लाग्छ भनेर जुनसुकै छोराले रगत चढाउँदा आमालाई चढ्दैन, किनकि आमालाई रक्तदान गर्न ब्लड ग्रुप मिल्नुपर्छ। ब्लड ग्रुप मिलेन भने म आमालाई माया गर्छु भनेर जबरजस्ती आफ्नो रगत दिन खोज्यो भने आमा तत्कालै मर्नुहुन्छ। नेपालमा पटक पटक हतियार चलाएर देशका लागि रगत बगाउने भन्नेहरूको रगत, उनीहरूको ब्लड ग्रुप यो नेपाल आमाका लागि मिलेन छ। त्यसैले विदेशीहरूको परलोकतन्त्र नेपालमा चलिरहेको छ। यो लोकतन्त्र होइन, परलोकतन्त्र हो। परलोकतन्त्र मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, दलाल विदेशी व्यवस्था मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। यो त्यस्तो क्षेत्रमा उभिएर म बोलिरहेको छु जुन क्षेत्रका एमाले भन्नेहरूले नेकपा एमाले जिन्दाबाद भन्दै भोट राप्रपालाई हालेका थिए। एमाले जिन्दाबाद भन्दै राप्रपालाई हाले जस्तो राप्रपा जिन्दाबाद भन्दै भोट सूर्यलाई हालेका थिए। युवा सङ्घ भन्नेहरू देख्छु, अनेरा सोबियो भन्नेहरू देख्छु, नेवी सङ्घ भन्नेहरू देख्छु, राप्रपी सङ्घ भन्नेहरू देख्छु। यिनीहरू आफ्नो नेताले भन्यो भन्दैमा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर भन्नेहरूका कुराहरू सुनेर भोट चाहिँ खुरुखुरु राप्रपाको मान्छे बनेर एमालेलाई हाल्नेहरू, अनि उता 3 नम्बर 2 नम्बर क्षेत्रतिर नेताले भन्यो भनेर एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिने नेतासँग डराएर यहाँ सूर्यमा भोट नहाल्दा राजावादी भनेर केपी ओलीलाई खुरुखुरु भोट हाल्ने त्यस्ता राप्रपी सङ्घ इत्यादि राष्ट्रवादी विद्यार्थी युवा भन्नेहरू, यस्ताहरू वास्तवमा भन्ने हो भने यिनीहरू गर्भमै तुइएको भए यो देशका लागि राहत मिल्ने थियो, गर्भमा तुइएको भए राहत मिल्ने थियो देशलाई।
देशका लम्पट भनेका यस्ता युवाहरू हुन्, यस्ता विद्यार्थीहरू हुन्, यस्ता कार्यकर्ताहरू हुन्। बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर एउटा दास कार्यकर्ता बाँदर बरु मान्छेमा विकसित भयो, कार्यकर्ताबाट कहिल्यै मान्छे बन्न सक्दो रहेनछ। अब यो चेतनाले, यो अभियानले त्यसका लागि एउटा अवसर प्रदान गरेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि यो क्षेत्र, यो ठाउँ, यो झापा, खास गरिकन एमालेकै साथीहरू, तपाईँ कसरी झापाली हुन सक्नुभयो? तपाईँको नेताले जहाँ भोट हाल त्यही भन्ने बित्तिकै हाल्न थाल्नुभयो। हामी निष्कर्षमा पुगेका छौँ कि एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। अब कुनै पनि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि नयाँ भनेर आउने पुरानै व्यवस्था बोकेर पुराना व्यवस्थावालाहरूको भारी बोक्न तयार भनेर आउने यिनीहरूबाट सम्भव छैन कुनै पनि हिसाबले मुक्तिको, कुनै पनि हिसाबले राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको। अघि यहाँ खम्बुवानको तर्फबाट कार्यगत एकताको प्रस्तावसहित संस्थापक अध्यक्षसँग अङ्कमाल गरेर ऐक्यबद्धता जनाउनु भएको छ। हामीले भनिरहेका छौँ कि सङ्घीयताको नाममा देश टुक्र्याउन खोज्नेहरूलाई टुक्र्याउने अभियान हो यो। जसले देश टुक्र्याउनु भन्छ उनीहरूलाई नै टुक्र्याउने यो अभियानको प्रतिबद्धता छ, कटिबद्धता छ। तर हामी विविधतामा एकता, हामी खम्बुवान, लिम्बुवान, थरुवान भनी भनिकन पनि नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक रहोस् भन्न चाहन्छौँ। अहिले देशैभरि वास्तवमा एउटा यस्तो जर्जर अवस्थाबाट बालुवाटारको जमिन खानेहरू न्यायाधीश बनेर अदालतमा बसिरहेका छन् अनि उनीहरूको एउटै प्रतिबद्धता छ, उनीहरूलाई जसले बचाइदिन्छ अदालतमा उनीहरूलाई नीतिगत निर्णय भनेर भ्रष्टाचारमा मुद्दा नलगाउने त्यो प्रतिबद्धता सहित न्यायाधीश बनेका छन्। सबै न्यायाधीशहरूको सन्दर्भमा म यो भन्दिनँ, राष्ट्रियताका सवालमा न्यायपूर्ण फैसलाहरू पनि भएका छन्, दुखी गरिबहरूको पक्षमा पनि धेरै त्यस्ता फैसलाहरू आएका छन्, हामी स्वागत गर्छौँ। तर मूलभूत रूपमा यस्ता भ्रष्टाचारीहरूलाई जोगाउने, त्यसका विरुद्धमा दुर्गा प्रसाईले लिएको कम्बोडिया काण्डमा अदालतले गरिदिएको आदेश, त्यो आदेश जनताका पक्षमा छ। यो मात्र भन्दिनँ म, अरू पनि धेरै यस्ता आदेशहरू छन्। हामी अहिले एउटा निष्कर्षमा पुगेका छौँ कि केपी ओलीको कम्बोडिया काण्ड दुर्गा प्रसाईज्यूले जो उठाउनु भएको थियो त्यो मनोगत थिएन, संसदमा पनि उठिसक्यो र यो प्रमाणित भयो केपी ओली भ्रष्टाचारी हुन् भन्ने कुरामा अब कुनै पनि प्रमाण खोजिरहन जरुरी छैन। अदालतले पनि उहाँलाई उहाँका सम्बन्धमा दिएको आदेशले यो पुष्टि गरिसकेको छ। अब उनका विरुद्धमा कारवाही कसले गर्छ? उनका विरुद्धमा कारवाही गर्ने देउबाले होइन, उनैलाई प्रधानमन्त्री मान्छु भनेर आउने नयाँहरूले होइन। अब उनलाई कारवाही गर्ने उनकै मन्त्री परिषदमा जाने राप्रपाले पनि होइन। अब यसका लागि एउटा स्वतन्त्र नागरिक सरकारको जरुरी छ। यो सरकार विघटन हुनपर्छ। आज यो पहिलो राष्ट्रिय सम्मेलनका रूपमा भइरहेको पहिलो यो वार्षिकोत्सवबाट हाम्रो तर्फबाट, अभियानको तर्फबाट पहिलो नम्बरकै एजेन्डा यो स्थापित बनेको छ। दुर्गा प्रसाईज्यूले उठाउनु भएको आवाज सत्य पुष्टि भएपछि कि केपी ओलीलाई कारवाही गर्नका लागि यो सरकार विघटन गरेर नयाँ नागरिक सरकार, स्वतन्त्र सरकार बनाउनु पर्छ अनि केपी ओलीका विरुद्ध जनताका तर्फबाट साँच्चैको सजायको सुरुवात हुनेछ। हामी मृत्युदण्डको पक्षमा छौँ। देशका सूचना विदेशीलाई बेच्नेहरू, त्यसै गरिकन नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरू, एउटा त्यस्तो दिन पर्खिरहेका छौँ जुन दिन मैले पटक पटक दोहोऱ्याउने गरेको छु, एउटा दिन आउँदैछ, यो केपी ओलीज्यूहरूले कविताको रूपमा बुझिदिनु होला, जनताले सत्य अभिव्यक्तिको रूपमा बुझिदिनु होला कि मैले आउँदैछ भनिरहेको दिन, म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई आफूले स्यालुट हानिरहेको सैनिकले गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई राता ताता सेकुवा पोलिरहेका झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, यस्तो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्री प्रधानमन्त्रीको गाडीको ड्राइभरले मन्त्री प्रधानमन्त्री सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, सधैँभरि जोगाई जोगाई के हाँकिरहनु यसैलाई जसले जाकिदियो भड्खालामा देशैलाई। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। हामी कोही आउला र गर्ला यो भनेर पर्खिरहेका छैनौँ। म एउटा मानिस खोजिरहेछु होइन, एकोहम बहुश्याम हाम्रो कठोपनिषदले भन्छ छौँ। यो विचार बोकेर देशैभरि जुरमुराइरहनु भएका त्यस्ता क्रान्तिकारी योद्धाहरूले एउटा मार्ग खोजिरहनु भएको छ। त्यो मार्ग तय भइसकेको छ। यो व्यवस्था जीवित रहेसम्म नागरिकहरूको मुक्तिको कल्पना गर्न सकिँदैन। व्यवस्था नै सबै समस्याहरूको जड बनेको हुनाले यसका विरुद्ध उठ्नका लागि, व्यवस्था विरुद्ध जाग्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। र कसै कसैले भन्छन् दुर्गा प्रसाईज्यूको नेतृत्वको सवालमा, उहाँको अध्ययनको सवालमा मैले अघि पनि भनिसकेको छु। म विनम्रतापूर्वक फेरि पनि यो झापाको दमकमा यहाँका आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू समक्ष यो निवेदन गर्छु। अझ मैले देखिरहेको छु धेरै कपाल फुलिसकेका, आँखाको आँखीभौ सेतै लिएर आउनुभएका बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। अघिल्लो पटकको चुनावमा यही परतिरको माई खोलाको पूर्वपट्टि म एउटा मलामी आएको बेलामा एकजना वृद्ध व्यक्तित्वले मलाई भन्नुभएको थियो, बाबु तपाईँको कुरा त साह्रै जायज हो, तर अहिलेसम्म भोट हालिरहियो एमालेलाई। अर्कोले भन्नुभयो रुखमा हालिरहेको थिएँ, धर्म छोड्न भएन, कुरा चाहिँ तपाईँको साँच्चै ठिक हो। मैले उहाँलाई त्यहाँ जल्दै गरेको लास देखाएर भनेको थिएँ, त्यो लास बाकसमा भरिएर आएको थियो विदेशबाट। उहाँ बुवालाई मैले तपाईँले यो पटक पनि चुनावमा फेरि पनि एमाले काङ्ग्रेसलाई भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, कन्फर्म हो। उहाँलाई मैले बताएको थिएँ, उहाँ रिसाउनु भयो सुरुमा। एकछिन मैले फेरि भने, तपाईँहरूले अहिलेसम्म त्यहाँ भोट हालेको कारणले हाम्रा युवाहरूलाई विवाह गरेको भोलिपल्टै जागिर माग्न दुबई, कतार, अरब, मलेसियाको सरकार समक्ष बेच्ने हाम्रा युवाहरू रमाउला साइली 40 कटेसी भन्दै उतातिर लाग्ने, यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी भिजाएर सुत्ने हाम्रा चेलीबेटीहरू, अनि वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा जागिर खाने नेताहरू, तपाईँले त्यहाँ भोट हालेको कारणले यो लास बाकसमा भरिएर आएको हो, फेरि पनि त्यही भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ। मैले भनेको थिएँ। मैले त्यसरी जवाफ दिएको एकजना वृद्ध व्यक्तित्व अहिले यही मञ्चमा आएर मलाई पछाडिपट्टि भेट्नुभयो। यहाँहरूले पनि देख्नुभयो होला कतिपय भिडियोमा। म उहाँप्रति नमन गर्न चाहन्छु। बुझिसक्नु भएको छ। अब यो देश बिग्रनुमा केवल यी पुराना नेताहरूको मात्र र नयाँ भनिएका पुरानै बुवासोको नयाँ पुस्ता बुवासो भए जस्तै तिनै नयाँ नामका पुरानाहरू यिनीहरूको मात्र दोष छैन। दोष तपाईँ हामी नागरिकको पनि छ, तर यो दोष मेटाउन सकिन्छ। त्यो देश दोष मेटाउने दुर्गा कवच दुर्गा प्रसाईज्यूको यो महान अभियानबाट सुरु भएको छ। म विनम्रतापूर्वक साँच्चै आफूलाई अम्लेख गर्न, आफूलाई मुक्त गर्न, आफ्नो संकीर्ण चेतना दलहरूको घेराबाट बाहिर निकाल्नका लागि निवेदन गर्छु। विनम्रतापूर्वक सबैप्रति नमन गर्न चाहन्छु, प्रणाम व्यक्त गर्न चाहन्छु, सबैप्रति मेरो श्रद्धा व्यक्त गर्न चाहन्छु। फेरि पनि एकचोटि भनौँ कि विदेशी संसदीय व्यवस्था मुर्दाबाद, लोकतन्त्र नामको परलोकतन्त्र मुर्दाबाद, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिउँ। धन्यवाद।
यस अभियानका संयोजकज्यू, वरिष्ठ अतिथि स्वागत नेपालज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, मेरा पत्रकार मित्रहरू र यस भेगका महिला तथा सज्जनवृन्द, आज मैले यस अभियानको तर्फबाट बोल्न पाउँदा म अत्यन्त हर्षित भएको छु। मेरा एनाउन्सर मित्रले के भनिदिनु भयो भने म कृष्णप्रसाद भट्टराईको सल्लाहकार त हुँ, तर म कानुनी सल्लाहकार होइन, म साधारण सल्लाहकार हुँ, त्यसै म कानुनी सल्लाहकार होइन। मित्रहरू, आज साँच्चै गरी भन्नुपर्दा तपाईहरुलाई कता कता कौतूहल लागेको होला, कृष्णप्रसाद भट्टराईको सल्लाहकार भइसकेको मानिस यो आज दुर्गा प्रसाईको अभियानमा किन लाग्यो, किन लाग्यो? तपाईहरुलाई कौतूहल लाग्न सक्छ, कुनै स्वार्थमा लाग्यो कि के गर्न लाग्यो? र त्यसकारण मेरो इतिहास तपाईहरुले हेर्नुभयो भने म प्रधानमन्त्रीको कान फुक्ने भइसकेको मान्छे, मेरो बसाइ हेर्नुहोस् काठमाडौँमा। म 40 सालदेखि म गाडीमा कृष्णप्रसाद भट्टराई लिएर हिँड्ने मान्छे, मेरा गाडीमा बस्ने मान्छेहरू आज दुई चारवटा मल र दुई चारवटा गाडीहरू भयो। जतिखेर म पजेरोमा हिँड्थेँ, आज म मारुति कारमा हिँड्छु। इमान्दारीको पाठ त्यो हो। र त्यसकारणले मलाई के लाग्यो त भन्नुहुन्छ भने अब पार्टी पार्टी रहेन, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हस्य हतौडामा, नेकपा एमाले जिन्दाबाद, भोट केमा रुखमा। अब यहाँ कोही पनि पार्टीको चाहिँ माननीय छैन साथीहरू, त्यो जम्मै वर्णशङ्कर हो, कसैले घमण्ड गर्न पर्दैन। म काङ्ग्रेसको सदस्य हुँ, एमालेको सदस्य हुँ। यी चारैतिर बसेर देश लुट्न आएका रहेछन्, देश लुटे, हामीलाई बर्बाद बनाए, हामी नाङ्गै भयौँ, जनता नाङ्गै भयो, यिनीहरू के भन्छ भनेदेखि चाहिँ मोटाए। र त्यसकारण तपाईँहरूलाई उपहार के दिएछ? गिरी बन्धु उपहार दिए, गरिब जनताको अघिल्तिर ल्याएर 3 अरबको टावर बनाइदिए। त्यो टावरको सद्दा यहाँ एउटा चाहिने ठुलो उद्योग भइदिएको भए आज के जनता बाहिर विदेशी पर्थ्यो, पर्दैन थियो। को केपी ओलीजीको करतुत हेर्नुहोस्, अरबौँ खरबौँको के त भनेदेखि चाहिँ गिरिटी बन्धु। आज आएर हामीले निरङ्कुश राजतन्त्र फ्याल्नको लागि केपी लगायत, केपी ओली लगायत हामी सबै जेल बसेको हौँ, जेल बसेको हौँ। के भनेर भने बोल्न पाइएन भनेर, लेख्न पाइएन भनेर। अब अहिले आएर के त भने त्यही मानिस आयो, आइसकेपछि कुरा के हो त, अब आएर के हो त भने बोल्न पाइयो तर खान पाइएन। त्यो बेला खान पाइन्थ्यो, बोल्न पाइँदैन थियो। तर आएर एउटा नागरिक मेरो देशको प्रधानमन्त्रीको क्याम्बोडियामा के छ त पैसा छ भन्दा त्यो जेल जानुपर्ने, हेर्नुहोस् जेल जानुपर्ने। यिनीहरूले 250 वर्ष पुरानो राज संस्था, 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था फ्याँके। र तपाईँ हामीलाई के भन्दै गयो भने राजाहरूले लुटे, राजाहरूले सिद्ध्याए, हामीलाई गरिब बनायो, राजा लखेट्न पाइयो भने तपाईँहरूलाई सब उन्नत बनाइदिन्छु भने, तर समुन्नत को भयो त? उनीहरू भए, तपाईँ भएनौ, उनीहरू भए।
र त्यस कारण यिनीहरूले जहिले पनि के भने त के दिउँ त भन्दा गणतन्त्र दिउँ भने, गणतन्त्र तपाईँ हामीले महसुसै गर्न पाएनौँ। गणतन्त्र कसलाई आयो? यिनीहरूलाई आयो। र त्यस कारण आज म धर्मसाथ भन्छु साथीहरू, म अब कुनै पनि पार्टीको मान्छे नभए हुनाले मलाई भन्छन् मान्छेहरू, तँ कृष्णप्रसाद भट्टराईको सल्लाहकार भइसकेको मान्छे दुर्गा प्रसाई जस्तो नपढ्या मूर्खको पछि किन लाग्यो, यो प्रतिगमन भएन भनेर। मैले भन्न थालेँ मूर्खले गर्ने हो। पृथ्वीनारायण शाहले के पढेको थियो, जङ्गबहादुरले के पढेको थियो? अनि मैले पहिले के भने पूर्वबाट जङ्गबहादुर आयो। र त्यस कारण त्यो भन्दाखेरि चाहिँ मूर्खको पछि होइन, मूर्खले गर्ने हो, विद्वानले केही पनि गर्दैन। राजा महेन्द्रले पनि केही पनि पढेको थिएन जो देशको निर्माण गरे। त्यस कारण आज आएर साथीहरू हामी ताली बजाउँदै गए, यिनले लुट्दै गए, हामीले माला लाउँदै गए। र त्यस कारण मैले सुन्दैछु जो मान्छेले 18,000 मान्छे मार्यो, गाउँ बस्ती उजाड बनायो, त्यो अहिले के त भनेदेखि चाहिँ नि गणतन्त्रको राष्ट्रपिता भनेर तपाईँहरू 3 गते के गर्दै हुनुहुन्छ, उसलाई अभिवादन गर्दै हुनुहुन्छ यही दमक झापामा। अनि मैले एउटा इन्टरभ्यूमा के भनिदिएको थिएँ भने सबैभन्दा मूर्ख मान्छे त्यही झापामा बसेका रहेछन्, ती गरे राष्ट्रपिता हुन्छ र यो चाहिँ गणतन्त्रको पिता हुन्छ। कि उसको स्वास्नीको नाम गणतन्त्र भइदिएको त गणतन्त्रपति पिता के के हुन्थ्यो हेर्नुहोस्, अझै पनि झुक्क्याउन सक्छ कि भनेर। एउटा राज्यमा ठुलो ठग रहेछ, ठग, त्यो ठग ठग्छ भन्ने कुरा के त राजाको दरबारमा पुगेछ। पुगिसकेपछि तपाईँ मलाई पनि ठग्छ त भन्दा त्यसले त ठग्छ सरकार, ल त्यसलाई बोलाऊ भनिसकेपछि राजाले बोलाइयो त्यो ठगलाई, ठगलाई बोलायो। ठगलाई बोलाइसकेपछि अनि त्यो ए तिमी ठग्दै हिँड्छौ रे हो भने सरकार मेरो त पेसा सरकार, म त ठग्छु ठग्छु, ल मलाई पनि ठग्छौ भने ठग्छु, ल ठग त भन्दा उसले भन्न थालेछ सरकार राजालाई ठग्नु त त्यसै हुँदैन, किताब लिएर आउनुपर्छ। घरमा किताब पऱ्यो, त्यसै मैले ठग्न थालेँ, मनमा जेल जान्छु। घरमा किताब परेको हुनाले घरमा श्रीमती सुत्केरी छ, त्यो सुत्केरी खर्च 5000 रुपियाँ छाड्छु अनि त्यो किताब लिएर आउँछु भनिसकेपछि त्यो 5000 रुपियाँ लिएर गयो। अनि भाइ बहादुरले भने तँलाई ठग्यो हो, त्यस्तै ठग्न भनेर अब तपाईँ हाम्रो समक्ष अनेक अनेक बहाना गरेर आएका छन्। प्रत्येक तपाईँ हामी अब जनकारवाहीमा अगाडि बढ्नुपर्छ। राजा पाक्षेलाई खेदे जस्तो खेद्नुपर्छ, शेख हसिनालाई खेदे जस्तो खेद्नुपर्छ, अब जनअदालत अगाडि आउनुपर्छ। त्यसकारण साथीहरू म के भन्छु भने केपी ओलीजी उहाँ शिलान्यास ओली र उद्घाटन ओली, सिद्ध बाबा मन्दिर उहाँले चाहिँ अस्ति उद्घाटन गर्नुभयो भनिदिनु भयो, अझ एक वर्ष लाग्छ त्यो सिद्धिनलाई। आज आएर टावर हेर्नुहोस्, टावर हेर्नु गिरिबन्धु भनेपछि अनि मलाई एउटा कहावत छ, भात बिग्रिएपछि जाँड हुन्छ अरे, मान्छे बिग्रिएपछि कम्युनिस्ट हुन्छ अरे साथीहरू। त्यस कारणले आज आएर के भइराखेको छ भने तब हामी सोझा सिधालाई दिन प्रतिदिन गरिब बनाए, धनी बन्दै गए। आज म तपाईँहरूको समक्ष भन्छु, केपी ओलीको के हैसियत थियो, केपी ओलीलाई प्रत्यक्ष देख्ने मान्छेहरू यहाँ हुनुहुन्छ। आज केपी ओलीको के हैसियत थियो र उसको बिजनेस के हो, शेरबहादुर देउबाको बिजनेस के हो र यिनीहरू 12-15 रोपनी कम्पाउन्ड बस्ने बिजनेस के, केपी ओलीले 3 करोडको घडी लाउने बिजनेस के, 1 लाखको जुत्ता लाउने बिजनेस के, तपाईँ हामीले खोज्नुपर्छ। अब यिनीहरूले यो देश लुटेको पैसा यिनीहरूको उस राष्ट्रियकरण गर्नुपर्छ र यो देश चल्छ। तपाईँ दिन प्रतिदिन गरिब हुने, दिन प्रतिदिन धनी हुने कसरी भयो, यो कुरा भयो कसरी? त्यसमा प्रत्येक जनता हामी सचेत हुनुपर्छ। प्रत्येक नागरिक यिनीहरूलाई सेवा गर्ने अग्रगमन, यिनीहरूको सेवा गर्न थालेको प्रतिगमन हेर्नु यिनीहरूले जानेको छ हेर्नु। र त्यसका राजालाई देखाए, राजाले सत्यानाश पार्यो, प्रतिगमन भनिसकेपछि राजासँग लिँदाखेरिको अवस्था मात्रै भइदिए पनि हुन्थ्यो भनेपछि आज जनता दिन प्रतिदिन खान नपाउने हो भने यिनीहरू धनी हुने कस्तो व्यवस्था ल्याएको थियो। त्यसमा हामी भोट हाल्दै गयौँ, यिनीहरू झुक्क्याउँदै गए, अनि हामी एमाले बन्यौँ, कोही काङ्ग्रेस बन्यौँ, कोही के बन्यौँ, कोही के बन्यौँ। त्यसका अहिलेको परिप्रेक्ष्यमा अब यो देशलाई कसको खाँचो छ भने दुर्गा प्रसाईको खाँचो छ। र त्यसका तपाईँ हामी के त, म तपाईँहरूलाई भन्छु, जसले जे भन्नुहोस् हामी एकबद्ध हौँ। अब जनक्रान्तिको बेला आएको छ, यिनीहरूलाई मजासँग घिसार्दै के त सडकमा ल्याउने दिन तुरुन्तै आएको छ। र त्यसकारण यिनीहरू त कस्तो भयो भन्नुहुन्छ भने कोरोना भाइरस कोरोना भाइरस भन्दा पनि डबल भाइरस, जुकाले पनि रगत चुसिसकेपछि पेट अगाइसकेपछि छोड्छ, तर यिनीहरू नछोड्ने। हेर्नु चारैतिर बसेर खाने। आज केबल कार हेर्नुहोस्, त्यहाँ केबल कार अहिले माथि पाथी भरेको केबल कार हिजो एउटा आएको छ, भिडियो आएको छ, 6-8 लाखको जग्गालाई 26 करोड मूल्याङ्कन गरेछ। त्यो 26 करोड मूल्याङ्कन गरेर केबल कार चाहिँ थुतेको भए आज अनि त्यसको आइपी हामी किन्दा हामी कहाँ पुग्छौँ? आज सहकारी ठगी ठगहरू ठुल्ठुला ठाउँमा पुगेका छन्, त्यसका पछि जनता लागेका छन्। त्यस कारण अब हामी के त कसस हुनु परेको छ। एउटा चाहिँ नि घर शून्य छ, बस्ती शून्य छ, घरमा बसेका बुढाबुढी बसिराखेका छन्, छोरो बाकसमा फर्किने हो कि केमा फर्किने हो, त्रास छ। त्यस कारण यो दयनीय अवस्थाबाट मुक्ति पाउनको लागि प्रत्येक नागरिक अब सडकमा उत्रिनु पर्यो। स्वागत नेपालजीले भने जस्तो के त भनेदेखि चाहिँ नि अब सुत्ने बेला छैन, न त हाम्रा सन्ततिले भोलि सराप्नेछन् हामीलाई। त्यसकारण अबको अभियानमा दुर्गा प्रसाईको अभियानमा हामी लाग्ने हो। त्यसकारण पूर्वबाट सुरु भएको छ। मैले भनेको थियो पहिले, मैले सुरुमै के भने पूर्वबाट जङ्गबहादुर उदायो भनेर, र त्यसकारण यस अभियानमा हामी सबै लागौँ। किनभने यो पछि बोल्ने मान्छेले धेरै समय पाउँदैन, धेरै गफ सुनाएर पनि केही गर्ने काम गरेर देखाउने बेला आएको छ। त्यसकारण सबै यो वेदीमा अगाडि बढौँ र एउटा प्रतिज्ञा के गरौँ भनेदेखि चाहिँ यो व्यवस्था यदि रह्यो भने नेपाली हामी रौला कहाँ नेपालै नरहे, नेपाली हामी रौला कहाँ नेपालै नरहे, र हामी तुरुन्तै भूतपूर्व नेपाली हुन्छौँ। हामी हिजो जस्तो भुटानीको जस्तो मेरो त्यहाँ घर थियो भने जस्तै तपाईँहरूले त्यो भन्नु पर्ने दिन आउँछ। त्यहाँ प्रत्येक मान्छे अब सुत्ने होइन, अब कसस भएर अगाडि बढ्ने बेला आएको छ। र यिनीहरूलाई एक एक गरी एक एक जनताले, तपाईँहरूलाई म सुरु भनिदिएको छु, पर्सि के को जनहत्या दिवस पनि जनआन्दोलन दिवस हुन्छ। कति मान्छे मर्यो? 8859 त काङ्ग्रेस मार्यो, त्यत्तिकै के त भनेदेखि चाहिँ एमाले मार्यो, साधारण जनता मार्यो, स्वास्नीको अघिल्तिर लोग्ने काटिदियो। अनि त्यति गएर के त भोट माग्न जान सक्ने कुतत्वहरूलाई अब ढुङ्गाले हान्नुहोस्। त्यस कारणले म साथीहरू यहाँ चिड पनि आयो, म सरी भन्छु। र त्यस कारणले अब हामी सबै एकै भएर के त दुर्गा प्रसाईको अभियानमा हामी अगाडि बढौँ। म चाहिँ यता दुर्गा प्रसाई म भन्छु जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। धन्यवाद, नमस्कार।